तुला राशीको भाग्यमा ठुलो परिवर्तन आउंदैछ कार्तिक 15 गते भित्र। सुटुक्क यो एक काम गर्न नबिर्सनुहोला। यदि तपाईको जन्म तुला राशीमा भएको भने ध्यान दिएर आजको भिडियो हेर्दै रहनुहोला, किनकि अबको कार्तिक मध्यसम्मको असौज एक महिना भयो र कार्तिकको मध्य 15 दिन गरेर 1.5 महिनाको समयमा तपाईको जिन्दगीमा के के बित्नेवाला छ त, के कस्ता उतार चढावहरूको भागीदार तपाई हुनुपर्ने देखिन्छ त, ग्रहको प्लेसमेन्ट अबको 1.5 महिना तपाईको लागि के कस्तो छ, आजको भिडियोमा म तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, करियर, व्यापार, भाग्य सबै कुराहरू तपाईलाई म एक एक गरेर विस्तारमा बताउनेछु। कुन ग्रहको परिवर्तन तपाईका लागि के कस्तो छ त, आउनुहोस् सुरु गरौँ। तपाईको राशि तुला राशि। तपाईको राशि स्वामी शुक्र एकादश स्थानमा केतुका साथमा विराजमान छन्। तपाईको फर्स्ट हाउसमा मंगल विराजमान छन्। तपाईको पञ्चममा राहु, षष्ठममा शनि विराजमान छन् भने नवम स्थानमा देवगुरु बृहस्पति र बाह्रौं घरमा बुधको साथमा सूर्य विराजमान छन्। सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्था कस्तो रहनेवाला छ त अबको कार्तिक 15 गते कार्तिक मध्यसम्मको समय, अबको 1.5 महिना त्यो जानु फर्स्ट हाउस हुन्छ। स्वास्थ्यको फर्स्ट हाउसका स्वामी शुक्र केतुका साथमा एकादश स्थानमा विराजमान छन्। तर फेरि असोजको 23 गते राशि परिवर्तन गरेर शुक्र ग्रह बाह्रौं घरमा प्रवेश गर्नेछन्। बाह्रौंमा कुण्डली जुन बाह्रौं घर चाहिँ कुण्डलीको त्यति राम्रो मानिँदैन। पहिलो कुरा है, हामीले के बुझ्न पर्यो त्यसो भए भनेपछि स्वास्थ्यका दृष्टिकोणले बाह्रौं घर रोगको मानिन्छ, अस्पतालको मानिन्छ हैन, बाह्रौं घर विदेशको पनि हुन्छ। राशि स्वामी स्वयं जब बाह्रौं घरमा प्रवेश गर्नेछन् त कन्या राशिमा निचको हुन्छ। बाह्रौं घर भनेको कन्या राशिमा पर्यो हैन, र तपाईको इम्युनिटी थोरै डाउन भएर जान सक्छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईको ऊर्जा चाहिँ कम, स्टामिना चाहिँ घटेर जाने समय देखिन्छ। आफूलाई कमजोर स्वास्थ्य महसुस गर्न सक्ने अवस्था आउन सक्छ तपाईको लागि। राशि स्वामी 6, 8, 12 मा जाँदा अटोमेटिकल्ली स्टामिना कमजोर भएको महसुस हुन्छ। त्यसैले घर बाहिरको खानपान परहेज गर्ने हैन, यात्रा गर्दा विशेष सावधानी अपनाउने आदि गर्नुहोला। खानपान स्वस्थकर र ताकतदार ग्रहण गर्नुहोला, नत्र एकदमै चाँडो थकान महसुस हुने, टाउको दुख्ने आदि समस्याहरूले तपाईँलाई दुःख दिन सक्छ भने हैन तपाईँको स्टामिना घट्न सक्छ हैन, विकनेस बढ्न सक्छ। कार्तिक 5 गतेपछि हैन, कार्तिक महिनाको 5 गते पछाडि भने बिस्तारै तपाईँको स्वास्थ्य राम्रो हुँदै जानेछ, कमजोरी महसुस हुन छाड्नेछ। असोजको 23 भन्दा अगाडि र कार्तिकको 5 गते पछाडि तपाईँको स्वास्थ्य अवस्था ठिक रहनेछ। तर त्यसबीचमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने देखिएको हो मैले, किनभने एकादश स्थान हुन्छ हैन लाभको, आम्दानीको, डिजायर्सको, ड्रिम्सको, र राशि स्वामी शुक्र एकादश स्थानमा हुने भएको कारणले तपाईँको सपना, उद्देश्य, लक्ष्यका बारेमा धेरै सोच्ने, कहीँ न कहीँ आफूभन्दा सिनियर हैन व्यक्तिहरूसँग हैन बसेर तपाईँ नयाँ प्लानहरू, योजनाहरू बनाउन सक्ने, कुनै नयाँ कुराहरूको किनमेल खरिदका लागि तपाईँले सोच्ने अथवा अगाडि बढ्ने खालको परिस्थिति निर्माण हुन सक्छ। आम्दानीका विषयमा अथवा आम्दानी कसरी बढाउने भन्ने कुरामा छलफल चल्ने आदि हुन सक्छ। सेयर बजार, स्टक मार्केटका विषयमा पनि तपाईँको छलफल आदि हुन सक्छ, थिङ्किङ हुन सक्छ, तपाईँको योजनाहरू बन्न सक्छन् हैन, तपाईँ अगाडि बढ्ने खालको परिस्थिति निर्माण हुन सक्छ। अब अरू हिसाबले असोजको 23 गते अगाडिका हिसाबले तपाईँको लागि समय ठिकै भयो। अब तपाईँको पढाइ लेखाइको कुरा गर्ने हो भने चाहिँ पञ्चम भाव हुन्छ, शिक्षा अर्थात् पढाइ लेखाइको। राहु बसेका छन् पञ्चममा र लामो समयसम्म चाहिँ पञ्चममै राहु रहनेछन्। पञ्चम भावमा स्वामी शनि, पञ्चम भावका स्वामी जुन शनि चाहिँ षष्ठमा छन् र अहिले वक्री अवस्थामा छन् फेरि हैन। राहु भनेको छाया ग्रह हो। राहु पञ्चममा बसेर तपाईँको मन चाहिँ डाइभर्ट गर्ने काम उसले गरिरहेको छ त्यति बेला हैन। म जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु त, मैले ठिक गरिनँ क्या हो, ठिकै ठिकै छ हैन, ठिक गरिनँ यस्तो के हैन, मेरो भविष्यमा मैले अहिले गरेको कामले के आम्दानी देला त, यही कामले मेरो जिन्दगी चल्ला त, चल्दैन क्या अरे यस्तो हैन। मनमा अनेक अनेक कुराहरू खेल्न सक्छ तपाईँको हैन। या तपाईँ आफ्नो पढाइमा कुनै परिवर्तन हैन, लोकेसन चेन्ज हुन सक्छ, टिचर मन नपर्न सक्छ, केही न केही जरुर हुन सक्छ है। यो समयमा मनमा एक प्रकारको कन्फ्युजन रहिरहन सक्छ। फेरि पञ्चमका स्वामी शनि बाह्रौँ घरसँग सम्बन्धित बनिरहेको अवस्था पनि छ फेरि हैन। त्यसकारण जो आफ्नो पढाइ लेखाइलाई लिएर विदेश जान चाहनुहुन्छ हैन, जो व्यक्ति चाहिँ आफ्नो पढाइ लेखाइसँग सम्बन्धित रहेर विदेश जान चाहन्छ अथवा घरदेखि टाढा बसेर पढ्न चाहन्छ, घरदेखि दूर बसेर आफ्नो पढाइ पुरा गर्न चाहन्छ, उसका लागि फेरि बहुत शुभ समय देखिन्छ। र यो शनि मार्गी भएपछि झन् राम्रो हुन्छ। तपाईँ अहिले शनि वक्री भएकै अवस्थामा पनि घरदेखि टाढा रहेर पढ्न चाहनेहरूका लागि समय ठिक छ हैन। तपाईँ विद्यार्थीवर्गका लागि शनि मार्गी भएपछि शुभ हुनेछ। तपाईँलाई अहिले त्यही 65 देखि 70% जति राम्रो शुभ समय देखिन्छ। पढाइ लेखाइ शिक्षासँग रिलेटेड कुनै पनि कामहरू गर्न चाहनुहुन्छ, परीक्षा इक्जाम अन्तर्वार्ताहरू केही दिन पर्ने छ भने असोजभन्दा ज्यादा कार्तिक तपाईँलाई राम्रो देखिन्छ।
तर अर्काको कुरामा नबहकिनुहोस्, अर्काको लयलयमा नलाग्नुहोस्, ज्यादा कन्फ्युजन बढ्न सक्छ झन् यो भयो भने त्यसैले समस्या बढ्न सक्ने भएको कारणले आफूलाई अलिकति के राख्नु पर्यो, चुस्त दुरुस्त राख्नु पर्यो, अर्काको लयलयमा लाग्न भएन। अब आउनुहोस् तपाईँको लभ रिलेसनको कुरा गरौँ। तपाईँको प्रेम सम्बन्ध यो असोज महिना र कार्तिकको मध्यसम्मको समय कस्तो रहन्छ त? कार्तिक मध्य नभएर म कार्तिक महिनाभरिकै विषयमा पनि तपाईँलाई मोटामोटी बताइदिन्छु। पञ्चम भाव पढाइ लेखाइ को मात्रै नभएर सन्तान र लभ रिलेसनको पनि हुन्छ। सन्तानको पनि पञ्चम भावबाट हेरिन्छ, शिक्षा पनि हेरिन्छ, लभ रिलेसन पनि हेरिन्छ। पञ्चमका स्वामी शनि खष्टममा छन्। अघि पनि भने मैले, तपाईँको प्रेम सम्बन्धमा विगत 4-5 महिना अगाडिबाट बिना कारणको असहमति, विमति, असन्तुष्टिहरू बढिरहेको हुनुपर्छ। हो कि होइन कमेन्टमा लेख्नुहोला। बिना कारण सानो सानो कुरामा असहमति, द्वन्द्व आदि चलेको हुनुपर्छ जेठ असारबाट यतातिर, हो कि होइन है? राहु पञ्चममा आउँदा प्रेममा एकदम धेरै समस्या र खटपट ल्याउँछ, ब्रेकअपको परिस्थितिमा समेत पुर्याउन सक्छ कसै कसैलाई। त्यसैले यस्तो परिस्थिति भोग्नु भएको छ कि छैन, नभए यस्तो परिस्थिति तपाईँले अहिलेसम्म भोग्नु भएको छैन भने अबको 4-5 महिनाभित्र तपाईँले भोग्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। कि भोगिसक्नुभयो कि भोग्नुपर्ने हुनसक्छ, किनभने यो अलिकति ध्यान दिनुपर्ने समय हो हैन। पुरानो कुराहरू यो समयमा तपाईँले रिपिट नगर्ने, आफ्नो प्रेमी अथवा प्रेमिकालाई हर्ट गर्ने कामहरू आदि नगर्ने, कमसेकम कति कुराहरू भन्न मन लाग्दा लाग्दै पनि त्यो कुराले उसलाई चित्त दुख्छ भने नभनेर आफ्नो सम्बन्ध बचाउनतिर लाग्नुहोला। मङ्सिरको 12 गते शनि मार्गी हुनेछन् बक्रीबाट, त्यति बेलासम्म तपाईँले आफ्नो प्रेम सम्बन्धलाई बचाउन चाहिँ ध्यान दिनुपर्छ है। अरू त्यस पछाडिको समय ठिक हुन्छ। अब वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी मङ्गल, फर्स्ट हाउसमा मङ्गल छन् र सातौँ दृष्टि सप्तममा छ। कार्तिक 10 गते द्वितीयमा प्रवेश गर्नेछन् भनेपछि मङ्गलको दृष्टि सप्तममा छ अहिले भनेपछि वैवाहिक जीवनमा पकड चाहिँ राम्रो देखिनेछ। जे जस्तो परिस्थिति आए पनि मङ्गलले तपाईँको वैवाहिक जीवनलाई बचाउनमा विशेष ध्यान दिने देखिन्छ। मङ्गल ग्रहकै भूमिका तपाईँको वैवाहिक सम्बन्धलाई जोगाउनमा लाग्ने देखिन्छ। कार्तिक 2 गते बृहस्पतिको राशि परिवर्तन हुनेछ र चतुर्थमा दृष्टि पर्नेछ, द्वितीयमा पनि दृष्टि रहनेछ भनेपछि कार्तिक 2 गते पछाडि तपाईँको वैवाहिक जीवनमा खुसियाली आउने, सुख सुविधाहरू बढेर जाने, हैन, दम्पतिको यात्रा टुरहरू प्लानहरू बनाइराख्नु भएको थियो भने पनि हैन त्यो रोमाञ्चक यात्राहरू तय हुन सक्छ। त्यसै गरी अब तपाईँको व्यापार व्यवसाय र करियर अनि भाग्यको महत्त्वपूर्ण टपिकमा हामी कुरा गर्ने हो भने फेरि नवम स्थान भाग्यको हुन्छ। भाग्य स्थानमा गुरु बृहस्पति छन्, भाग्यका स्वामी बुध 12औं घरमा छन्, दशम स्थान हुन्छ करियरको, करियरका स्वामी चन्द्रमा भए हैन। भाग्यको कुरा गर्ने हो भने चाहिँ बुध आफ्नै घरमा उच्च छन् र तपाईँको राशिमा प्रवेश गर्दैछन् अक्टोबर 3 यानि कि असोजको 17 गते। त्रिकोण र केन्द्रको राजयोग बनेको देखिन्छ यहाँनिर भनेपछि तपाईँका लागि बहुत राम्रो संयोग हो यो। तपाईँ कुनै सानो ठुलो लगानी गर्न चाहनुहुन्छ भने चाहिँ बहुत राम्रो समय छ, तपाईँलाई भाग्यले साथ दिएको समय हो। यो समयमा नगरे कहिले गर्ने? कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्य, कुनै पनि नयाँ काम, कुनै पनि नयाँ लगानी, कुनै पनि ठुलो काम, कुनै पनि विशेष काम, कुनै पनि महत्त्वपूर्ण काम, कुनै पनि पूजा पाठ, यज्ञ, हवन आदि कुनै पनि कार्यका लागि तपाईँलाई असोज र कार्तिक राम्रो समय देखिन्छ। विशेष गरी जो गर्छ, जो अगाडि बढ्छ, जो डट्छ, जो खट्छ, जो सकारात्मक सोचसहित अगाडि बढ्छ, जसले आध्यात्ममा धर्म कर्ममा मन लगाउँछ, उसका लागि समय बहुत राम्रो छ। असोजको 17 गते भन्दा पछाडिको समय तपाईँलाई एकदम राम्रो देखिन्छ। फेरि सुन्नुहोस्, बृहस्पति पनि दशम स्थानमा आउँदैछन्, कार्तिकको 2 गते उच्चको रहनेछन् फेरि केही समयका लागि हैन, केही समयको लागि मात्रै भए पनि उच्चको रहनेछन् र तपाईँको सुख सुविधामा वृद्धि हुनेछ, वैवाहिक जीवन राम्रो हुनेछ हैन। जो अविवाहित हुनुहुन्छ उनीहरूका लागि हैन विवाहको कुरो अगाडि बढ्न सक्छ, विवाहको कुरो छिनोफानो हुन सक्छ, कुनै सवारी साधन किनमेलका लागि उपयुक्त हुन सक्छ, कुनै पनि घर जग्गा प्रोपर्टी किनमेलका लागि प्लानहरू योजनाहरू अगाडि बढ्न सक्छन्, त्यसको तयारी अगाडि बढ्न सक्छ हैन। कुनै पनि चिज किनबेचका लागि पनि समय शुभ देखिन्छ, शुभ माङ्गलिक कार्य गर्नका लागि पनि समय शुभ देखिन्छ हैन। करियरको कुरा गर्ने हो भने चाहिँ फेरि सूर्य तपाईँको राशिमा आउनेवाला छन्, बुध तपाईँको राशिमा आउँदैछन्, शुक्र तपाईँको 12औं घरमा जाँदैछन् भनेपछि तपाईँको आफ्नो काममा चाहिँ एकदम सिरियस भएर लाग्नुपर्ने समय छ। काममा सिरियस भएर अगाडि बढ्नुहोस्, पूर्ण विश्वासका साथ अगाडि बढ्नुहोस्। तर कार्तिक महिना सुरु भएपछि तपाईँमा अलिक ज्यादा एग्रेसन भने बढ्न सक्छ, किनकि सूर्य र मङ्गल दुवै फायर प्लानेट तपाईँको राशिमा रहने भएको कारणले एग्रेसन, तपाईँको क्रोध, अहङ्कार, इगो चाहिँ तपाईँमा बढ्न सक्छ। अलिकति विचार पुर्याउनु पर्ने त्यहाँनिर देखिन्छ, नत्र करियरमा तपाईँको आफ्नो काममा डटेर लाग्ने, खटेर लाग्ने समय छ र त्यो लागे अनुसारको पुरा प्रतिफल मिल्ने समय पनि हो हैन। तपाईँमा इगो भने बढ्न सक्छ, अलिकति सिनियर व्यक्तिसँग विवाद भनाभना आदि हुन सक्छ, तपाईँले ध्यान दिनुहोला। अलिकति यहाँनिर तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ। बाँकी चाहिँ तपाईँलाई राम्रो समय देखिन्छ, तपाईँमा आत्मविश्वास पनि बढेर जानेछ, तपाईँ आफ्नो लक्ष्यमा पुग्ने खालको समय पनि छ हैन, तपाईँ अगाडि बढ्ने समय हो। बृहस्पतिको दृष्टि तपाईँको द्वितीयमा छ, त्यसपछि हैन त्यसै गरी फेरि तपाईँको जागिर नोकरीमा पदोन्नति प्रमोसन आदिको सम्भावना पनि यहाँनिर प्रबल देखिन्छ। बुध फर्स्ट हाउसमा आउँदैछन्, कार्तिक लागेपछि करियरमा तपाईँको कर्मक्षेत्रमा कुनै न कुनै परिवर्तन त जरुर देखिन सक्छ।
तर तपाईँ त्यस्ता व्यक्तिसँग दूर रहनुपर्छ जो खुरापाती गर्छ, जो चिप्ला कुराहरू गर्छ, हैन, अगाडि फुरुङ्ग पारिदिने, हैन, त्यस्तो व्यक्तिले तपाईँलाई फसाउन सक्ने, बिगार्न सक्ने सम्भावना पनि प्रबल देखिन्छ। अलिकति सचेत, अलिकति ध्यान दिनुपर्ने चाहिँ यहाँनिर देखिन्छ। बाँकी कुरा यो समयमा नगरे कहिले गर्ने? व्यापार बिजनेस अब व्यवसायको कुरा गर्ने हो भने चाहिँ खर्च अलि बढ्न सक्छ तपाईँको, हैन, कारोबारमा खर्च छ, आय आम्दानी पनि राम्रै छ, लग्जरी चिजहरूमा पर्सनल खर्च अलि बढेर जान सक्छ। आवश्यकता हेरेर यो अति आवश्यक हो कि होइन भनेर खर्च गर्न तपाईँलाई सुझाव छ, हैन, अरू ठिक छ। अब अन्तमा के उपाय गर्ने त भन्दा शुक्रको बीज मन्त्र तपाईँले दैनिक 108 बार जप्न पर्यो। यो समयमा तपाईँलाई अझ राम्रो हुन्छ, हैन। शुभताहरू पुरा शुभ फलहरू प्राप्त होस्, अशुभताहरू दूर भएर जाओस्, अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि ओम द्राम द्रीम द्रौम स शुक्राय नमः शुक्रको बीज मन्त्र जप्ने, शुक्रले दिने फल पूर्ण रूपले मिल्छ। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः 108 बार जप्ने। शनि कमजोर छ तपाईँको अहिले, हैन, शनिको बीज मन्त्र डेली जप्नुहोस्। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। यो शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने। सूर्यलाई तपाईँले नियमित रूपमा जल अर्घ दिने, पंक्षीलाई दाना पानी अथवा माछालाई दाना पानी के हुन्छ खुवाउँदै गर्ने। यति कार्य गर्नुभयो भने तपाईँलाई अवश्यमेव राम्रो हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला। कृपया हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।